त्यही भएर ठूले ज्वाइँलाई केटी माग्न जान लागेको। अब अर्काकी छोरी भन्ने बित्तिकै देलान् भन्ने आश त छैन। त्यही पनि एक दुई ठाउँमा मनले खाएको छ। त्यहाँ गएर भन्यो भने वचन हार्दैनन् कि जस्तो लागेको छ।
अहिले चाहिँ के हो कुरा, त्यो चाहिँ भन्नुहोस् न।
ठुलेलाई सम्धिज्यूले केटी हेराउन लग्नु भएको छ।
केटी होइन? अनि किन नि?
किन हुनु नि दाइ, यसरी एक्लै बसेर कहाँ हुन्छ र? मर्ने मरेर गए पनि बाँच्नेले त गरी खानु पर्यो नि।
के गर्न लागेको है रानी?
ए त्यो जग्गे भत्काएर सफा गरेको नि जेठा बा। अब त्यो जग्गे राखिराखेर नि के काम, बिहे नै सकिसकेपछि।
ए ल ल, ठिकै छ। म वडा अध्यक्षलाई भेट्न जाँदैछु। त्यो वस्तुभाउ भोकाउलान्, राम्ररी हेर्नु है।
ए भइहाल्छ नि जेठा बा, तपाईँ चिन्तै नमान्नु न।
ए हजुर, पस्नु पस्नु पस्नु। ल,
कहाँ कालो टिका लगाइदिएको हिँड्ने बेलामा? देख्ने मान्छेले पनि के भन्छन्, रातो टिका लगाइदिएको भए पो पूजा गरेर लगायो होला भन्ठान्छन्।
कालो टिका लाएर हिँडेपछि कसैको पनि आँखा लाग्दैन, सोचेको काम पुरा हुन्छ। त्यति पनि थाहा छैन हजुरलाई?
यत्रो उमेर गयो, दारी पनि सेतै फुले, यस्तो कुरा थाहा पाइनँ मैले, आज थाहा पाउँदैछु।
थाहा पाउनुहुन्छ हजुर, थाहा पाउनुहुन्छ, बिस्तार थाहा पाउनुहुन्छ क्या। बेलैमा फर्किनु न, फेरि भोक लाग्ला। म मिठो मिठो खानेकुरो पकाएर राख्छु नि है।
भर्खर त भात खाएर निस्केको छु, के भोक लाग्नु?
होइन, पहिलाको जस्तो होइन नि त, अब त उमेर ढल्किसक्यो। धेरै बेर खाली पेट बस्यो भने ग्यास्ट्रिकले सताउँछ क्या।
खोइ पहिला पहिला बिहान बेलुका एक छाक खाएर त टर्या थियो, केही भएन।
पहिला जेसुकै गर्नुहोस् क्या, अब त म आएको छु नि। अब मैले हजुरको हेरविचार नगरे अरू कसले गर्छ भन्नु त?
ल ल, म पनि हिँडेँ त्यसो भए। यो रामेलाई चाहिँ बेलैमा खाना दिनु। काम भनेपछि मर्यो हत्या गर्छ, बेलामा खाना मान्दैन।
दिइहाल्छु नि म, हजुरले चिन्तै लिनु पर्दैन।
रामे, मनसराले के के खानेकुरा दिन्छन् खानु र दिउँसो एकछिन बारीतिर जानु। मनसरा, तिमीले पनि यसलाई आफ्नै कोखबाट जन्मेको छोरा जस्तै सम्झिनु। यसले मलाई धेरै साथ दिएको छ। यसलाई मैले आफ्नै छोरा जस्तै आधी अंश दिने सोचेको छु। यो पनि हाम्रै छोरा हो।
त्यही त, हाम्रो सहारा भनेको यही त हो नि।
ल म लागेँ।
रामे, तपाईँ हात गोडा धोएर खाना खान आइहाल बाबु, म पस्किदिइहाल्छु।
खुब आधी अंश दिउँला रे, पहिला भए दिन्थे पनि होला। अब यो बुढीको मोहजालमा फसेर तिमीले मलाई देलाउ भन्ने कुनै विश्वास छैन। आधी होइन जेठा बा, अब यो पुरै अंश मेरो हुन्छ।
सिलु, आमा कहाँ जानुभयो?
घरमा बसेर खाना बनाउनु भनेको मान्नु नै भएन। के अरे उहाँ बारीतिर जान्छु, खुट्टा पनि तन्किन्छ, काम पनि हुन्छ भनेर जानुभएको छ।
ठिकै छ, कहिले त्यसो पनि गर्नुपर्छ, घर मात्र बसेर राम्रो हुँदैन।
के हो, आज त धेरै खुसी देखिनु भएको छ, काम मिल्यो कि क्या हो?
पैसाको परिबन्ध मिल्यो, अब हामी गाउँमै सानो चिया पसल राखेर व्यापार सुरु गर्नुपर्छ सिलु। त्यसपछि त म साउ तिमी साउनी, अनि कसले सुने हामीलाई?
त्यही त, पसल राख्नु कहिले कहिले, तपाईँ चाहिँ अहिलेदेखि साउ साउनी बन्ने सपना देख्दै गर्नु के। साने, म चाहिँ एक डोको घाँस लिएर आउँछु, तपाईँ चाहिँ घरमै बस्दै गर्नु ल।
होइन, बेला न कुबेला किन घाँस काट्न जानु पर्यो? अहिले दिउँसोतिर भात खाएर गयो हुँदैन?
होइन साने, आमा पनि भोकाएर आउनुहुन्छ, म पनि यहीँ परतिर गएर एक डोको घाँस ल्याएर आएर भात पनि पकाउनु छ।
अब घाँस पनि कति दिन नै काट्नु पर्ला र, अब त हामी छिट्टै साउ साउनी भइहाल्छौँ नि।
ल ल, तपाईँ चाहिँ मलाई साउनी बनाउने काम गर्दै गर्नु, म चाहिँ एक डोको घाँस काटेर लिएर आउँछु है।
ठुले ठुले पर्नु न एकछिन।
होइन, के भयो फेरि? तिमी मेरो पछि लाग्न कहिले नछोड्ने भएन?
केटी माग्न गएको भनेर सुनेको थिएँ, अनि मिल्यो त केटी?
मिलेको भए स्वास्नीसँग लिएर हिँड्थ्यो होला नि। अनि मैले बिहे गरोस् कि नगरोस् तिमीलाई के को चासो?
आजकल त तपाईँलाई एकदम खुसी देख्छु नि, कुरा के हो ठुले?
कति रोएर मात्र हिँड्नु त, रोएर मात्र जिन्दगी चल्ला जस्तो लागेन।
हो ठुले हो, जिन्दगीमा खुसी पनि हुनुपर्छ, सधैँ रोएर मात्रै पनि हुँदैन।
फेरि कस्तो कुरा भन्न आयो? तिमीलाई त एउटा कुरा छ भन्ने बित्तिकै मेरो त आँगै जिरिङ्ग भएर आउँछ।
किन मेरो कुरा सुन्दा आँगै जिरिङ्ग हुन्छ? म बाघ हो र?
बाघ चाहिँ होइन, बघिनी चाहिँ हो।
तपाईँ पनि केटी हेर्न जानुभयो रे, अब त तपाईँको पनि घरबार हुने भयो भनेर म त खुसी भएको थिएँ। केटी हेर्न गएको ज्वाइँ ससुरामा, ससुराको चाहिँ बिहे भयो, ज्वाइँ चाहिँ यसै। अब के छ त विचार? अनि ज्वाइँले चाहिँ बिहे गर्नु पर्दैन?
पर्छ समय आएपछि।
समय भनेको त आफैले मिलाउने हो ठुले, समय आउँछ भनेर पर्खेर कसैले पनि ठिक्क पारेर राखिदिएको हुँदैन।
आफैले ठिक पारेर राखेको घरबार त दैवले चुटाएर लग्यो। अरूले ठिक पारिदिन्छ भने मलाई आश पनि छैन।
अब लम्बाइ चौडाइ कुरा के गर्नु ठुले, म तपाईँलाई माया गर्छु। तपाईँको जिन्दगीमा आँधी बेरी मैले नै ल्याएको हो। म आफै तपाईँको जिन्दगीमा आएर तपाईँको जिन्दगीलाई खुसी बनाउन चाहन्छु। मैले गरेको पापहरू पखाल्न चाहन्छु। जिन्दगीभरि तपाईँकै सेवा गर्न चाहन्छु ठुले।
अहिले यस्तो कुरा नगर मीनाक्षी। म त आमाको मन राख्न मात्र केटी हेर्न गएको, मलाई बिहे गर्न कुनै रहर छैन।
बिन्ती छ ठुले, मेरो लागि भए पनि तपाईँले अब एकचोटि बिहे गर्नै पर्छ। अब म तपाईँ बिना बाँच्न सक्दिनँ ठुले। म तपाईँ बिना बाँच्न सक्दिनँ। म तपाईँलाई माया गर्छु।
हेर त शान्ता, यसले हामीलाई धोका दिएर आफ्नो जिन्दगी सपानपट्टि ल्याइरहेको छ यो मीनाक्षी।
अब उसले ठुलेलाई आफ्नो बनाउन खोजिरहेछ भने हाम्रो भन्नु के नै छ र?
हामीले भन्नु केही छैन होइन शान्ता, यस्तो धोकेबाज साथीलाई खतम गर्नै पर्छ।
तैँले यो के भनेको?
अब हेर्दै जा म के गर्छु भनेर।
मीनाक्षी, मीनाक्षी, के भयो तिमीलाई? सिलु, तिमी?
दाइ, दाइ, मलाई बचाउनु दाइ, मलाई बचाउनु।
जसले अरूको ज्यान लिन खोज्यो उसलाई मैले बचाउनु?
दाइ, यो के भन्नुभएको तपाईँले? उयो परतिर बाघ आइरहेछ, आउनु तपाईँ पनि लुक्नु।
अब धेरै नाटक गर्नु पर्दैन सिलु, तिम्रो असली रूप छर्लङ्ग देखिसके। मीनाक्षीलाई मारेर मलाई फसाउन खोजे कि?
अनि तिमीहरू बुढाबुढी मिलेर मेरो भागको अंश खान खोजेको होला होइन?
दाइ, यो हजुरले के भनिरहनु भएको छ? मैले त केही पनि बुझ्न सकिरहेकी छैन।
ल ठिक छ, आजसम्म जे जति भयो त्यो मैले सहेँ। आफ्नै आँखाले देख्दा देख्दै म कसरी चुप लागेर बस्न सक्छु? अब हेर्दै जाऊ म के के गर्दै जान्छु।
दाइ भन्नु न, दाइ भन्नु न, मलाई डर लागिरहेको छ।
ए भाइ आइपुगिसक्यो?
नमस्ते वकिल साहब।
नमस्ते। अनि के छ, घरमा अरू कोही रहन्छन्?
कोही पनि रहेन, अघिदेखि पर्खे पर्खे छु। मैले भन्नुपर्ने कुरा सबै भनिसकेँ वकिल साहब, अब तपाईँ आफ्नो काम अगाडि बढाउनुहोस्।
गर्न त गर्ने राम भाइ, तर यो काम गर्न त्यति सजिलो छैन।
जहाँ अप्ठ्यारो छ त्यहीँ फाइदा छ। जिन्दगीमा सजिलो काम गरेर केही हुनेवाला छैन वकिल साहब। जिन्दगीमा कालो कोट लाएर जति नै आदर्शको कुरा गरे पनि तपाईँको हालत देखिएकै छ। अब आफ्नो जिन्दगीलाई अलिक माथि उठाउन मन छ भने आफ्नो औँला बङ्गाउन सिक्नुहोस् वकिल साहब।
मैले गर्न सक्ने भनेको राजीनामा लेखिदिन सक्छु। जेठा बा पनि नबुझ्ने मान्छे होइन, तिनलाई झुक्याएर सही छाप गराउन चाहिँ सक्दिनँ म।
तपाईँले गर्नुपर्ने काम गर्नुहोस् वकिल साहब। कागजमा कसरी सही छाप गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
अनि फेरि अंश त तिमीलाई दिन्छु भनेकै रहेछ नि त, अनि किन लोभ गर्छ भाइ?
जेठाबाले सस्नी ल्याइसके। बुढेसकालमा मती भ्रष्ट पारेर सस्नी ल्याउने मान्छेले आफ्नै बोली पुरा गर्छ भन्ने के विश्वास गर्नु? फेरि जुन काममा आइमाई मान्छेले प्रवेश गर्छन् त्यो काम कहिल्यै सफल हुँदैन। फेरि तपाईँलाई पनि फाइदै छ नि वकिल साहब। माथि खोरियाबारी सबै तपाईँलाई पास गरिदिउँला, अनि घरबारी मलाई।
खै के गर्ने के नगर्ने, म त दोधारमा परेँ राम भाइ।
दोधारमा पर्ने होइन के वकिल साहब, एक मन एक सुर गर्नुहोस्। अहिले नै राजीनामा तयारी पारिहाल्नुहोस्। सही छाप गराउने जिम्मा मेरो भयो।
फेरि भोलि यसमा लफडा पर्यो भने म त जिम्मेवारी छैन नि।
तपाईँले चिन्ता मान्नु पर्दैन वकिल साहब। तपाईँ राजीनामा लेख्नुहोस् र आनन्दले ओपर खुट्टी लगाएर सुतेर बस्नुहोस्।
ल ठिक छ, त्यसो हो भने म लेखिदिउँला।
दाइ, दाइ मेरो कुरा त सुन्नुहोस्, तपाईँलाई भ्रम भएको छ दाइ।
कसैको कुरा सुन्नु छैन। म सारा समाजलाई बोलाएर यस्ता अपराधीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
होइन दाइ, कमसेकम मेरो कुरा त सुनिदिनुहोस्। म तपाईँकी बुहारी मात्र नभएर तपाईँकी बहिनी पनि हुँ। त्यसैले दाइ एकचोटि भए पनि मेरो कुरा सुनिदिनुहोस्।
बहिनी सैनी कोही पनि चिन्दिनँ। मेरो आँखाले जे देख्यो त्यही सत्य हो।
दाइ, दाइ,
सिलु, तिमी अझै सुतेकी छैन? सुत न। तिम्रो सनसनी क्या हो?
मलाई सन्चो छ सर,
सिलु, तिमी रह्यो कि के भयो तिमीलाई?
मलाई के पनि भएको छैन।
तिमीलाई केही न केही त पक्कै भएको छ। म त तिम्रो लोग्ने हुँ नि, मलाई त भन के भयो?
आज म घाँस काट्न जाँदाखेरि मलाई बाघले चम्ट्यो।
ए, दिउँसो घाँस काट्न जाँदा बाघले झम्ट्यो भनेर अहिलेसम्म डराएर रोएर बसे कि?
त्यस्तो होइन सानी, मलाई बाघले धेरै बेर लखाटिसकेपछि म लुक्न भनेर घारीमा छिरे, त्यहाँ एक्कासी दाइ आइपुग्नु भयो। मलाई देख्ने बित्तिकै मान्छेको ज्यान लिन खोज्ने, मीनाक्षीलाई मार्न खोज्ने भनेर तथानाम गाली गर्नुभयो। भोलि सारा समाज राखेर मेरो बेइज्जत गर्छु भन्नुभएको छ। तर मेरो केही पनि गल्ती छैन सानी, केही पनि गल्ती छैन।
ए, त्यसकी स्वास्नी मरी भन्दैमा मेरी स्वास्नीलाई पनि भड्काउन खोज्ने त्यसले, तथानाम गाली गर्ने। म त्यसलाई यतिकै छोड्दिनँ, अहिले गएर मारिदिन्छु त्यसलाई।
साने, साने,
ए अपराधी, बाहिर निस्के, आज म तेरो हिस्सा पत्ता गर्छु, बुझेस्?
साने, के भएको के तपाईँलाई? चुप लाग्नु न भने।
आमा, आमा, आमा,
के भएन?
के भयो सिलु?
के भएन?
आमा! साने, साने के भयो तँलाई? किन यसरी बौलाएको?
म बौलाएको होइन आमा। अझ यसले मेरो स्वास्नीलाई त्यो मीनाक्षी नखर्माहरूको ज्यान लिन खोजी भनेर भोलि समाज राखेर बेइज्जत गर्ने रे। के सिलो त्यस्तो मान्छेको ज्यान लिने जस्तो लाग्छ तपाईँलाई? को हो त्यो?
साने, त किन हल्ला गरेको? त सुत्नु पर्दैन?
मलाई निन्द्रा लागेको छैन। आज म होइन, म तँलाई सुताउँछु, त्यो पनि कहिले नउठ्ने।
साने, के भयो तँलाई? किन तिमीले मलाई शान्तिसँग बाँच्न नदिएको?
मैले शान्तिले बाँच्न नदिएको होइन आमा, यसले मेरो स्वास्नीलाई सारा समाज राखेर बेइज्जत गर्छु भन्ने यसको के गाइदिएको छ?
ठूले, यो सब के हो? साने के भन्दैछ?
हो आमा, मीनाक्षी अहिले मर्नु र बाँच्नुको अवस्थामा पुगेको छ। यो सब सिलोले नै गरेको, मेरै आँखाले देखेको।
दाइ, तपाईँ भ्रममा हुनुहुन्छ, मैले त्यस्तो केही पनि गरेकी छैन।
मैले भनिसकेँ त, के गरेको हो होइन, भोलि समाज राखेर कुरा गर्छु। जब मीनाक्षी बेहोस भएर लडी, त्यसपछि मैले लखेट्दै जाँदाखेरि तिमी घारीमा लुकेर बसेको हो कि होइन?
लुकेर बसेकी त थिएँ दाइ, तर मलाई बाघले लखेटेर लुक्न गएकी थिएँ। त्यस्तो केही पनि गल्ती मैले गरेकी छैन।
मैले मेरो आँखाले देखेको कुरा असत्य भन्न सक्दिनँ। मैले जे देखेँ त्यही सही हो।
फेरि स्वास्नी मरी भन्नेमा मेरो घरबार बिगार्न खोज्ने? हुन त तँ जस्तो स्वास्नी मरेको राणोलाई के थाहा स्वास्नीको महत्त्व?
ठिक छ भाइ, म स्वास्नी मरेको राँडो नै हो। मलाई दैव लाग्यो, तर दैव मात्र होइन, मेरो पछाडि मान्छे लागेको छ। मान्छे पनि अरू कोही नभएर तेरो स्वास्नी लागेको छ, तेरो स्वास्नी।
मान्छे पनि भन्छस् मेरो स्वास्नीले तेरो के बिगारिदिएको छ? तँसँग त आज तिहार कि पार हुन्छ, तँलाई दुई टुक्रा पारिदिन्छु म।
साने, बिन्ती छ, रात बिघामा झगडा नगर। जे कुरा गर्न छ भोलि गर्न।
पक्रास, तैँले मलाई राम्रोसँग चिनेकै छैनस्। मेरो स्वास्नीलाई जे पाते भने तैँले। पक्रास,
आउँछु न भने कति जिद्दी गरेको थिएँ।
मैले हेर्ने।
आमा, तपाईँ गएर सुत्नुहोस्, जे कुरा गर्नु छ भोलि नै गरौँला।
निद्रा लाग्नु परेन मलाई। किन यस्तो गर्छौ रात दिन? कसरी सुत्ने म?
होइन आमा, तपाईँ पनि गएर सुत्नुहोस्, म पनि सुत्छु।
तेरी स्वास्नी मरी भन्नेमा मेरो घरबार बिगार्न खोज्ने। हुन त तँ जस्तो स्वास्नी मरेको राणोलाई के थाहा स्वास्नीको महत्त्व, के थाहा स्वास्नीको महत्त्व।
मीनाक्षी, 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 ढोका खोल न। मीनाक्षी, मीनाक्षी, ढोका खोल न। मीनाक्षी, ढोका खोल न। मीनाक्षी, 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 ढोका खोल न। मीनाक्षी, मीनाक्षी, ढोका खोल न।
ठुले, यति राति तपाईँ कहाँ गएर आउनुभएको?
म कहीँ गएर आएको होइन मीनाक्षी, म घरैबाट हो। म तिमीसँग बिहे गर्न चाहन्छु।
एक्कासी यस्तो खुसीको समाचार कसरी आयो?
कसरी आयो, किन आयो, म केही पनि जान्दिनँ। कुरा यति हो, भोलिदेखि बिहेको तयारी गर। म तिमीलाई बिहे गरेर छिट्टै मेरो घर भित्राउन चाहन्छु।
हे भगवान, म यो के सुन्दैछु? तिमीलाई धन्यवाद छ भगवान, धन्यवाद छ।
यो रामेलाई मैले धर्म छोरा मानेको कारणले गर्दा मेरो बुढेसकालको सेवा पनि यसैले गर्छ भनेर मलाई विश्वास लागेको कारणले गर्दा मेरो भएभरको जायजेथा घरबारी सबै यो रामेको हुने गरी मेरो राजी खुसीले यो राजीनामामा सहीछाप गरेको छु। आजदेखि यो सारा सम्पत्तिको मालिक म, यिनीहरू मेरो घरमा बस्ने नोकर।